रोका भनेको के हो? के तपाईँको छिमेकी अथवा कसैले तपाईँलाई रिसिभीको भरमै तपाईँको जग्गा अथवा तपाईँको सम्पत्ति रोका गर्न मिल्छ त? रोका भनेको चाहिँ कुनै पनि व्यक्तिगत अथवा व्यापारिक प्रयोजनको लागि सरकारी सम्बन्धन प्राप्त भएको संस्थाबाट चाहिँ अदालत अथवा तपाईँको अड्डामा गएर तपाईँको जग्गा होल्ड गरेर राख्नलाई रोका भनिन्छ। तपाईँको व्यक्तिगत रिसिभीको कारणले कसैले पनि तपाईँको जग्गा रोका गर्न मिल्दैन। नर्मली जग्गा रोका गर्नलाई चाहिँ त्यो जग्गामा हक लाग्ने व्यक्तिले यदि तपाईँको जिल्ला अदालतमा मुद्दा हालेको र त्यो मुद्दाको फैसला नहुने जेलसम्म जिल्ला अदालतले त्यसलाई रोका गर्नु भनेर कुनै कागजमा लेखेर दिएको आधारमा तपाईँको मालपोत कार्यालयले त्यसलाई रोका गर्छ भने त्यसलाई चाहिँ नर्मली रोका गर्न सकिन्छ, अनि मात्रै तपाईँको जग्गा रोका हुन्छ। अर्को जग्गा रोका हुन सक्ने तरिका भनेको चाहिँ यदि तपाईँले कुनै पनि बैंक अथवा वित्तीय संस्थाबाट ऋण लिँदै हुनुहुन्छ भने त्यो ऋणको कोल्याटरलको आधारमा तपाईँले राख्नुभयो भने चाहिँ ब्याङ्कको चिठीको आधारमा तपाईँको मालपोत कार्यालयमा सबै हकवालालाई जम्मा गरेर ब्याङ्कले सोधेर, ब्याङ्कको अधिकृतले चाहिँ मौखिक रूपमा सोधेर र कागजमा चाहिँ तपाईँको सिग्नेचर अथवा सिग्नेटरी गराएर मात्रै तपाईँको जग्गा रोका गर्न मिल्छ।